यस भव्य ऐतिहासिक कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो पार्टी मात्रै होइन समकालीन राजनीतिको दृश्यमा सख्त प्रभाव राख्न सक्ने हाम्रो पार्टीको आदरणीय नेता कमरेड प्रभाकर, मञ्चमा उपस्थित सम्पूर्ण अतिथि ज्यूहरू, यो समयको असुविधाको कारणले एकैचोटि उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, बुवा आमा, यस कार्यक्रममा कला प्रस्तुत गर्न आउनुभएका कलाकार साथीहरू, यो खेलकुद प्रतियोगितामा सहभागी भएर यो कार्यक्रमलाई अझ शोभा थपिदिनु हुने खेलाडीहरू, पत्रकार साथीहरू र सबैमा पूर्वको तर्फबाट क्रान्तिकारी लाल सलाम सेवाहरू र सेवा व्यक्त गर्न चाहन्छु। बद्री पङ्गेनीजी जाइहाल्नुभयो, उहाँलाई मैले एउटा कुरा भन्नु थियो, तर उहाँको अनुपस्थितिमा एउटा कुरा नभने पनि आधा चाहिँ भन्ने अनुमति चाहन्छु। उहाँले आज यो ऐतिहासिक मञ्चमा हेन्सम नेताको उपाधि दिनुभयो। हाम्रो भाषामा राम्रो, उहाँको भाषामा हेन्सम। उहाँले मात्रै होइन, हिजो रुकुम आइपुगेपछि साथीहरूसँग भेट भयो। आज बिहानै मैले खबर सुने, पूर्वबाट आउनुभएको अतिथि त भस्मे राम्रो रहेछ नि भन्नुभएछ अरे। यो फुलको आँखाले देखेको तपाईँहरूको आँखामा बिम्बित भएको चित्र हो। हाम्रोतिर चाहिँ भस्मे भनेको जङ्गल फाडेर आगो लगाएको बाली लाउने कालो पाखालाई भस्मे भन्छ। यहाँ चाहिँ पिछट्टै भन्ने अर्थ लाग्छ कि के हो, त्यहाँ ठिकै छ। तपाईँहरूले फुलको आँखाले देख्नु भएको मेरो आफ्नो तस्बिर तपाईँहरूको हृदयले, म भित्रको हृदय चाहिँ देखेन। तपाईँहरूले भने जस्तै त म छु कि छुइनँ, तर तपाईँहरूले भने भन्दा अलिक बढी भावुक छु। राजनीतिमा कहिले कहिले भावना प्रधान हुँदा हानिकार हुन्छ कि भनेर डर पनि लाग्छ। यो स्टेजमा बसिरहँदाखेरि कलाकारहरूको प्रस्तुति, खास गरी बद्री पङ्गेनीको प्रस्तुतिमा आमाले आँसु पुसिराखेको देखेर मञ्चमा बसेर म पनि रोइरहेको थिएँ। बिहानै आज प्रभाकर कमरेडसँग र साथीहरूसँग यस मैदानमा आएर खेलाडीहरूलाई हेर्दा एकजना कलिलो नानीको खुट्टामा जो कुद्नलाई तयारी थिए, जुत्ता थिएन, त्यतिखेर पनि म रोएँ। तर यो रोएर समाधान हुने कुरा होइन, तर देख्नुपर्छ। यो कस्तो आज फेरि अतिथिलाई स्वागत सम्मान पनि भव्य छ, मञ्चमा बस्नु सजायपूर्ण पनि छ, घाम आँखामै छ। भेरी नदी जस्तै धैर्य र निरन्तरता दिइरहने यहाँका क्रान्तिकारी जनताहरू क्रान्तिप्रति प्रतिबद्ध मात्रै छैन रहेछ। यहाँको घाम पनि त्यतिकै क्रान्तिकारी लाग्यो मलाई। सायद यो क्रान्तिकारीको माटोमा प्रकृति पनि यस्तै कडा हुन्छन् होला, सधैँ भइराखोस्।
यो शुभकामना पनि म दिन चाहन्छु। प्रकृति र संस्कृतिको धनी यो रुकुम, मैले धेरै कुरा व्याख्या गर्नै पर्दैन। महान जनयुद्धको नक्साङ्कन सहितको रगतले कोर्ने आँट गर्ने यो जिल्ला त्यसै महान छ। 2052 सालमा आजकै दिन आफ्नो निधारमा कफन बाँधेर मृत्यु र मुक्तिको कसम खाँदै रातो झन्डा उठाउने अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको मुक्ति सङ्ग्रामको शिलान्यास गर्ने यो माटो र तपाईँ जनताहरू, तपाईँहरूप्रति म कृतज्ञ छु। बुद्धिस्टहरूले मान्ने लुम्बिनी, हिन्दूहरूले मान्ने पशुपति, किराँती लिम्बूहरूले मान्ने मुकुलुङ पाथिभरा अनि मुस्लिमहरूले मान्ने मस्जिद र क्रिस्चियनहरूले मान्ने चर्च जस्तै हामी क्रान्तिकारीको अग्रगामी र प्रगतिशील जनताहरूको यो भरोसाको केन्द्र रुकुम, यो आस्थाको केन्द्र रुकुम। अर्को अर्थमा भन्दाखेरि हामी क्रान्तिकारीहरूको तीर्थधाम हो यो। म आज तीर्थधाम आइराखेको छु र तीर्थधाम सामु शिर निहुराएर म चार कुरा बक्साउन चाहन्छु मेरो तीर्थधामलाई। राजनीतिक र विचारको दृष्टिकोणले त्यति टाढा हामी भएनौँ, सांस्कृतिक र सामाजिक दृष्टिले कर्णाली र पूर्वको किराँतलाई धेरै टाढा बनाइदिए शासकले। हुन त म यहाँ आज यो पवित्र क्रान्तिकारी भूमिमा उभिएर कुनै जात विशेष कुरा गर्न आएको छुइनँ, कुनै पार्टी विशेष र व्यक्ति विशेष आक्षेप लाउन आएको छुइनँ। केवल विचारको कुरा, केवल सिद्धान्तको कुरा, केवल केही आस्थाको कुरा गरेर म बिदा हुने अनुमति चाहन्छु। हामीलाई त्यो सुविधा शासकले दिएन। हाम्रा छोराछोरीहरू आज विश्वको कुना कुनामा गएर, अमेरिकाको कुनै एउटा स्टेटमा गएर त्यहाँका नागरिकसँग बिहा गर्न सके, तर कर्णाली र किराँतको त्यो सामाजिक र वैवाहिक सम्बन्धहरू भएन। हामी कति टाढा भयौँ। त्यसकारणले पूर्व किराँतको प्राचीन सभ्यता र यो कर्णालीको खस प्राचीन सभ्यतालाई जोड्नको निम्ति, हामी जनता जनता बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनको निम्ति, सांस्कृतिक पुल निर्माण गर्नको निम्ति सर्वे गर्न सकिन्छ कि, केही पिलर हाल्न सकिन्छ कि भनेर यो आस्थाको केन्द्र यो तीर्थधाममा म आएको पहिलो कुरा हो। दोस्रो कुरा, म यहाँहरूसँग एउटा कुरा राख्न चाहन्छु। कर्णालीको आकाशमा मेघ गर्जिराखेको बेला, कर्णालीको जनताले भोको पेटको विरुद्धमा सङ्घर्ष छेडिराखेको बेला, जलजला र सिस्नेमा रातो झन्डा उठाइराखेको बेला हामी पूर्वमा त्यति धेरै बिउझन सकेनौँ। यदि यो पूर्व पश्चिम नेपालको खास गरी कर्णालीको स्पिरिटलाई हामीले समाउन सकेको थियौँ भने नेपाली क्रान्तिको स्थिति अर्कै हुन्थ्यो, आज हाम्रो जीवन अर्कै हुन्थ्यो जस्तो मलाई लाग्छ। हामीले तपाईँहरूको क्रान्तिकारी भावनालाई, राष्ट्रको आवश्यकतालाई, इतिहासको आवश्यकतालाई बुझ्न सकेनौँ, समाउन पनि सकेनौँ। त्यसकारणले म तपाईँहरू सामु शिर झुकाएर क्षमा पनि माग्न आएको छु। तेस्रो कुरा, अहिले जनयुद्धको उपलब्धिमाथि क्रमशः हिंसा भइराखेको छ। जनयुद्ध आफैमा हिंसा होइन, जनयुद्धले प्राप्त गरेको अधिकारमाथि हिंसा भइराखेको छ। यदि तपाईँ हामी कमजोर हुँदै गयौँ भने हामीले हेर्दा हेर्दै क्रान्तिकारीको हातमा हातकडी लाग्नेछ, क्रान्तिकारीको घाँटीमा पासो लाग्नेछ।
सके त उनीहरूले टुँडिखेलमा झुन्डाएर मार्नेछन्। हामीलाई कमजोर हुने छुट छैन, त्यो इतिहासको म्यान्डेट हो। त्यसकारणले यो शहीदको माटोमाथि, क्रान्तिकारीको यो तीर्थधाममाथि, शहीदले बगाएको रगतमाथि उभिएर सम्पूर्ण माओवादी, पूर्व माओवादी घटकहरूलाई अनुरोध र अपिल गर्न चाहन्छु, छिटो हामी एकता हौँ, हामी एक हौँ। विभाजनको कुरा कसैले नगरौँ। विभाजन हाम्रो निम्ति इनफ भइसकेको छ। हाम्रा ती सारा अनुभवहरूलाई इतिहासको दस्तावेजमा दस्तावेजीकरण गरौँ अनि हाम्रो सारा त्यो दस्तावेजलाई एकताको मञ्चबाट नयाँ 21औं शताब्दीको यो कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति घोषणा पत्रको रूपमा जारी गरौँ। यही गम्भीरताका साथ म अनुरोध र अपिल गर्न चाहन्छु। अब चौथो कुरा र तेस्रैमा अलिकति थपौँ, जहाँ जहाँ हुनुहुन्छ धारा धारामा विभाजित, चिरा चिरामा विभाजित हामी माओवादीहरू, हामीले सङ्कोच गर्नु पर्दैन। तपाईँ हामी एउटै बन्दुकको सिरानी लगाएर हिजो जनयुद्धमा जीवन कटायौँ। यो 30 वर्षमा भेरी नदीमा पानी मात्रै बगेका छैन, हाम्रा जवानी पनि बगेर गए, शहीदको रगत पनि बगेर गए, आँसु पसिना त कति बगे बगे रुकुमेली जनताको। त्यसकारणले ढिलो नगरौँ, छिटो गरौँ। जमाना पनि छिटै छ, परिणाम पनि छिटै आउन सक्छ र हाम्रो चेतनाले त्यो गम्भीरतालाई बोध पनि छिटै गरौँ, अन्यथा समयले हामीलाई पर्खिने छैन। भेरी नदी बगिरहनेछ, हामीलाई छोडेर जानेछ। तपाईँहरू हामी कोही सङ्कोच नगरौँ। कि म भन्न चाहन्छु, एउटै धनुषबाट छुटेको बाणहरू हौँ हामी। जहाँ जहाँ पुगे पनि हामीले माओवादी कर्म गरिराखेकै होलाौँ। त्यसकारणले एउटै मन्दिरमा पुग्नु छ भने, एउटै तीर्थधाममा पुग्नु छ भने किन हामीले फरक फरक बाटो हिँडिरहने? बाटोहरू मिलाउँ, धुलोहरू टकटकाउँ, दुखेका मनहरूलाई आत्माहरूलाई सम्झाउँ बुझाउँ, आलोचना आत्मालोचनाको बाटोबाट जाउँ। ती रटानका लागि ती सूत्रहरू होइनन्, ती व्यवहारका लागि ती सूत्रहरू हुन्। त्यसकारणले हाम्रा जीवनमा क्रान्तिकारी इतिहासका दस्तावेजबाट झिकेर ती सूत्रहरूलाई जीवन व्यवहारमा प्रयोग गरौँ, यही अपिल गर्न चाहन्छु। चौथो कुरा, हामी ब्यालेटको लडाइँमा छौँ। हामीले अब बन्दुक बोक्न फेरि फर्केर पर्दैन। हामी ब्यालेटको लडाइँमा छौँ र हामीले पटक पटक गरेर सिंहदरबार हेरिसकेका छौँ, प्रदेशका अड्डाहरू हेरिसकेका छौँ। स्थानीय सिंहदरबार त हामीले धेरै चलायौँ। त्यसकारणले अब सिर्जना हुने आधी, अब सिर्जना आउने तुफान, मान्छेको जीवन बदल्नुको निम्ति हुने राजनीतिक आन्दोलन सिंहदरबारमा केन्द्रित गरौँ। हिजो त पश्चिमको रुकुम र रोल्पामा जनक्रान्तिको उद्घोष गर्ने इपिसेन्टर बनेको थियो। अबको इपिसेन्टर सारेर लानुपर्छ, त्यो भनेको सिंहदरबारमा सम्भव छ। सिंहदरबारबाटै क्रान्ति गर्न सम्भव छ। पटक पटक हाम्रो पार्टी र हाम्रा नेताहरू र हामी पनि सिंहदरबारमा गएका छौँ। अन्तिमपल्ट अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सिंहदरबारको 18 महिना रेकी गरेर आएका छौँ। अब हामी अन्तिम एउटा जनताको आवाज वकालत गर्ने एउटा जनसङ्घर्षको बाटोबाट, जनदबाबको बाटोबाट अगाडि जाउँ। त्यही मात्रै, त्यही क्षितिजमा मात्रै हाम्रो मुक्तिको उज्यालो हामी भेट्नेछौँ। हामीले भनेको समाजवादको सुगन्ध त्यहीँ भेट्नेछौँ। अब विकास र समृद्धिको लागि सुशासनको बाटो हुँदै समाजवादमा हामी पुग्नु छ। हाम्रो गन्तव्य भनेको समाजवाद हो। समाजवादमा कोही दुखी हुनु पर्दैन, समाजवादमा सबै सम्मान हुन्छन्। यही कुरा हो समाजवाद। त्यो नेपाली समाजवाद, नेपाली विशेषताको समाजवाद हामीले खोज्नु छ। हाम्रै माटोमा, हाम्रै जनताको जनजीवनबाट हामीले ती समाजवादको विकास गर्नुपर्नेछ। त्यसकारणले हामी गोलबन्द भएर, एकताबद्ध भएर इतिहासलाई हामीले पुनर्स्मरण गर्दै वर्तमानमा प्रतिज्ञा गर्नुपर्ने नै छ। र हामीले हाम्रो नेपाली जनताको जीवन फेर्नको निम्ति, नेपाली जनताको अवस्थालाई परिवर्तन गर्नको निम्ति एकचोटि फेरि भेरी नदी जस्तै, एकचोटि फेरि रोल्पा जस्तै, एकचोटि फेरि रुकुम जस्तै रातो झन्डा बोकेर उठ्नुपर्नेछ। हिजोको इपिसेन्टर रुकुम थियो, आजको इपिसेन्टर सिंहदरबारलाई बनाउनु पर्दछ। प्रकृति पनि त सरी हिँड्दो रहेछ नि। पहिलाको भूकम्पको केन्द्रबिन्दु बारपाक थियो, दोस्रो भूकम्पको केन्द्रबिन्दु जुम्ला छेउछाउ कता भयो भनेपछि प्रकृति जस्तै राजनैतिक आन्दोलनको सङ्घर्षको इपिसेन्टरहरू पनि हामीले सार्नु सक्नुपर्छ। हाम्रा नानीहरू देशमा रहेनन्, हाम्रा पानीहरू बग्न छोडेनन्। हामीले हाम्रा पानीलाई सम्पत्तिको रूपमा लिन सकेनौँ, सम्पत्तिको रूपमा बदल्न सकेनौँ। हाम्रा खानीहरू ढुङ्गा माटोले अहिले पनि पुरिएर बसेको छ। आज यो देशमा बसी बसी खानु पाउने देशमा जन्मेर हामी आँसुको भिख मागिराखेको छौँ संसारमा। अब हामीलाई यो सही हुँदै छैन। हाम्रो शत्रु भ्रष्टाचार हो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भ्रष्टाचारको लडाईँ प्रारम्भ भइसकेको छ। यसलाई अझै निरन्तरता दिनुपर्दछ र अझ उत्कर्षतिर लानुपर्दछ। यो लडाईँमा हामी मर्न पनि सक्छौँ, हामी शहीद पनि हुन सक्छौँ, या हाम्रै नेताहरूले भ्रष्टाचार गरेको छ भने थुनिन पनि सक्छन्, थुन्न पनि पर्छ। त्यो देशको निम्ति, त्यो जनताको निम्ति। तर यो लडाईँमा हामी हार्ने हामीलाई छुट छैन। कि त हामी शहीद हुन्छौँ, कि त हामी जनताको दिन, जनताको सुख हामीले फर्काएर ल्याउँछौँ। आजको दिन हामीले यही प्रण गर्नुपर्छ जस्तो लाग्छ। हामीलाई आज कुनै पनि प्रकारको बेथिति, बेसङ्गति, खास गरी भ्रष्टाचार सह्य छैन, अशिक्षा र भोक सह्य छैन। त्यसकारणले समृद्ध नेपालमा कोही अशिक्षित हुनुपर्ने छैन। समृद्ध नेपालमा, समाजवादी नेपालमा कोही शिक्षाबाट वञ्चित भएर अशिक्षित हुनुपर्ने छैन, कोही रोग बिरामीलाई चिन्ता गर्नुपर्ने छैन। त्यही समाज निर्माण गर्नको निम्ति हामी हिँडेको छौँ। यस्तो खालको पार्टी निर्माण गर्नको निम्ति, यस्तो खालको शक्ति निर्माण गर्नको निम्ति पार्टीलाई हामीले रूपान्तरण गर्नै पर्छ। पुरानो फोहोरमाथि उभिएर सम्भव छैन रूपान्तरण। त्यसकारणले पार्टीलाई शक्तिशाली बनाऊ। भ्रष्टाचारको विरुद्धमा त सदाचारले मात्रै लड्न सक्छ। नैतिकता भनेको ठुलो हतियार रहेछ। जब जब कानुनहरू निकम्म हुँदै जान्छ, समाजमा अराजकताहरू बढ्दै जान्छ, समाजको कुरा के, सिंहदरबारको कुर्सीबाट तानाशाही फासिस्ट चरित्रहरू देखा पर्दै जान्छ। त्यो बेला नैतिकताको कुरा प्रधान भएर आउँदो रहेछ, विवेकको कुरा प्रधान भएर आउँदो रहेछ। हामीले आक्रोश मात्रै होइन, हामीले विवेक र नैतिकता पनि प्रदर्शन गर्नुपर्नेछ। भ्रष्टाचार शत्रु हो, भ्रष्टाचारलाई समाप्त पार्नु सदाचारी शक्तिशाली पार्टी हामीलाई चाहिन्छ। त्यस कारणले अन्तिममा एकचोटि जोड गरेर भन्न चाहन्छु, हामी आजको पुस्ताहरू पार्टीभित्रको प्रश्नको बिरुवा हौँ, हामी प्रश्नको कारखाना हौँ, तर एकताको हामी रसायन पनि हौँ। हिजोको जस्तो कार्यशैलीले, सोचले, प्रवृत्तिले आजको देशलाई, आजको दुनियाँ र आजको चेतनालाई हामी हाँक्न सक्दैनौँ। स्वस्थानी व्रत कथा भर्खरै सकिएको छ, साङ्गे गर्दै चेलीहरू सकेर यहाँ आइपुग्नु भएको छ। 108वटा प्रसाद नदीमा बगाएर सारा रोग व्याधि समस्याहरू समाधान होस् भनेर नदीमा पूजा गर्ने गर्छ। यही जनयुद्ध दिवस फागुन 1 गतेले देशभरिबाट हाम्रो समाजको रोग भोक र शोक, खास गरी माओवादी पार्टीभित्रको फोहोर मैलाहरू बगाएर लैजाओस् भन्ने आशा अपेक्षासहित आज फेरि ती महान शहीदहरूप्रति एकचोटि श्रद्धासुमन, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना र उच्च सम्मान, बेपत्ताहरूप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्, लाल सलाम।